हरेक दिन हामी मेषदेखि मीनसम्मको राशिफल, पञ्चाङ्ग, शुभ समय र अशुभ समय, शुभ रंग, शुभ अङ्कको चर्चा गर्छौं। हजुरहरूले आफ्नो राशि थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। ल अब भिडियोतर्फ लागौँ।
नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मंगलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरे। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्।
अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 22 गते, तदनुसार इस्वी सम्वत जुन 4 तारिक रहेको छ भने मंगलबार। आज प्रदोष व्रतका साथै निर्दोष बाल बालिकाका अत्याचारमाथि विरुद्धको दिवस रहेको छ। कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज जेठ महिनाको कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ भने भरणी नक्षत्र, गरकरण, शोभन योग रहेको छ। बिहान सूर्योदय 5:07 छ भने साँझ सूर्यास्त 6:56 रहेको छ।
अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुको ग्रह दशा बिग्रेर हजुरहरू चिन्तित त हुनुभएको छैन? चिन्तित हुनुभएको छ भने तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिंक छ, त्यहाँ गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई सुझाव दिनेछौँ।
आजको विशेष काम गर्ने राम्रो समय बिहानको 10:50 देखि 11:55 सम्म रहेको छ भने आजको राहुकाल अर्थात् अशुभ समय दिउँसोको 3:30 देखि 5:14 सम्म रहेको छ। यो समयमा विशेष सावधान अपनाउनु होला।
हजुरहरूको चिना टिपाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब राशिफलतर्फ लागौँ। के कस्तो छ त हजुरहरूको आजको राशिफल मेषदेखि मीनसम्मको?
मेष राशि हुनुहुने महानुभावहरूको लागि आज हाँस खेल र मनोरञ्जन पूर्ण समय छ। पारिवारिक सुखद मिल्नुको साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो फल प्राप्त हुनेछ। पढाइमा सुधार आउला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनिक वा प्रयोगात्मक क्रियाकलापमा विजयी प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा ध्यान दिनुहोला। आर्थिक पक्ष सबल नै छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थल र टाढाको यात्रा गर्ने सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग दाम्पत्य सम्बन्धमा केही चिसोपन देखिन सक्छ, त्यसर्थ सतर्क रहनुहोला।
दैनिकी राशिफल सुन्न मन छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमन हुने संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानी गर्ने समय छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज पारिवारिक वातावरण तपाईको अनुकूल हुनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज पशुपालन तथा कृषिको क्षेत्रमा राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। वैदिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद पनि नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तो सफलता मिल्नेछ। कृषि कार्य र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतका कारण चोटपटकबाट जोगिनु हुनेछ। वैदिक क्षेत्रको काममा लामो यात्रा गर्ने सम्भावना छ।
दैनिकी राशिफल सुन्न मन छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
धनु राशि हुनुहुने महानुभावहरूको लागि कतै लामो दूरीको यात्रा गर्नु छ भने आज गर्दा राम्रो हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुको चलखेल बढे पनि तिनले तपाईलाई केही हानि पुर्याउन सक्ने छैनन्। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईको सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा सुमधुर सम्बन्ध गाँसिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै पनि वस्तु खरिद गर्दाखेरि राम्ररी मोलतोल गर्नुहोला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्य बनाउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारो हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्न सक्छ।
दैनिकी राशिफल सुन्न मन छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। मीन राशि हुने महानुभावहरूको लागि आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रो प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आगमनमा हजुरको महत्त्वपूर्ण समय नाश हुने सम्भावना छ।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त राधेश्याम।